यो हो फुलचोकी डाँडा, हाम्रो काठमाडौँ वरिपरिको सबैभन्दा अग्लो चुचुरो अनि सबैभन्दा च्यालेन्जिङ हाइकिङ ट्रायल पनि। घना जङ्गल अनि शान्त वातावरण, नेचरसँग नजिकिन सबैभन्दा पर्फेक्ट ठाउँ।
नेचरसँग नजिक होइन, पुरै नेचरभित्रै घुसिरहेको छु म। अहिले चाहिँ व्यापक ठुलो पानी पऱ्यो गाइज, पुरै भिजाउने भयो क्या, यस्तो बाछिटाले भिजिन्छ क्या अब जसरी नै। हाइकिङ ट्रायलबाट हिँडेर राम्रो, यो रोडबाट हिँडेर त कहिले कहिले एकछिन ऐँसेलु खाने काम भइरहेको छ गाइज। फाइनली यदि ऐँसेलु हात पऱ्यो। म्यापको अनुसार चाहिँ म अहिले यहाँ छु अनि पुग्नु पर्ने फुलचोकीको डाँडा चाहिँ यहाँ हो। आधा बाटो त लगभग नागिसकेको रहेछ गाइज, नजापो भन्छ त रुखले त।
Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ म फुलचोकी जाँदैछु अनि आजको मेरो ट्रेकिङ चाहिँ यो नौधारा मन्दिरबाट सुरु हुन्छ। यो नौधारा मन्दिरबाट चाहिँ यो डाँडा चढ्दै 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 यो चुचुरोमा पुग्नुपर्छ। तपाईँहरू पनि यहाँ आउनु चाहनुहुन्छ भने चाहिँ पहिला गोदावरी आइपुग्ने, यहाँ छ हाम्रो गोदावरी बस पार्क। अनि यहाँबाट हल्का माथि गएर पार्किङ गर्ने ठाउँ छ यतापट्टि राइटपट्टि। अनि यहाँबाट उयो नौधारा मन्दिरबाट हुँदै चाहिँ हाम्रो ट्रेकिङ सुरु हुन्छ।
अब ढिलो नगरिकन म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, फुल्ली रेडी भइसकेको छ होइन। टिकट काउन्टर चाहिँ त्यहाँ रहेछ, मैले चाहिँ त्यहीँ बाइक राखेँ। खासमा पार्किङ चाहिँ यो एरियामा हो अनि यहाँबाट चाहिँ हामी यतापट्टि लाग्छौँ। नौधारा मन्दिर चाहिँ यो हो। फाइनली यहाँदेखि चाहिँ हाम्रो उकालो चढ्न सुरु भयो। अहिले चाहिँ ठ्याक्कै बिहानको 10 बजे, हेरौँ कति बजी पुगिँदो रहेछ टपमा है त। Let's go, full excited होइन। यहाँ चाहिँ चराको चिरबिरहरू, झ्याउकिरी कराएको अनि घन्टाहरू बजिरहेको मजाले सुन्न सकिन्छ। यहाँसम्म चाहिँ चहल पहलहरू निकै छ। अब यहाँबाट जति माथि माथि गयो त्यति सुनसान हुँदै जान्छ होइन। लास्ट डेन्जर छ कि यो ट्रेक चाहिँ, एक्लै हिँड्नलाई त्यति रिकमेन्डेड ठाउँ होइन यो। म चाहिँ लगभग 15 मिनट जति हिँडेँ। अहिले चाहिँ यस्तो बाटो आइपुग्यो। यो बाटो चाहिँ पानी पऱ्यो भने चाहिँ लास्टै स्लिपरी हुन्छ अनि झ्याउकिरी चाहिँ सही कराइरहेको छ कि, पुरै म बोले पनि सुन्ने छैन होला क्यामेरामा। मैले चाहिँ सर्ट खोलेर कम्मरमा बाँधेको छ कि। अब चाहिँ फुल स्पिडमा हिँड्नुपर्ने हुन्छ। यो झ्याउकिरी कराएर लास्टै डिस्टर्ब गऱ्यो है। यो झ्याउकिरी कराउने एउटा रेन्ज छ कि त्यहाँ माथि एउटा रोडबाट माथि त्यो चाहिँ कराउँदैन, त्यही भएर यो रेन्जलाई चाहिँ छिटोभन्दा छिटो कम्प्लिट गर्नु पऱ्यो। लास्टै डिस्टर्ब लाग्यो होइन मलाई यो झ्याउकिरी कराएर त। तल ट्रेकिङ सुरु गर्ने ठाउँमा जङ्गल टाढा टाढा थियो, जति माथि आयो जङ्गल त्यति नजिक नजिक हुँदै आइरहेको छ कि। यो बाटो हिँड्दा चाहिँ मान्छेहरू हराइरहेको हुन्छन् कि, होपफुल्ली म चाहिँ हराउँदिनँ होला आज। फाइनली अब यहाँतिर चाहिँ झ्याउकिरीहरू अलिक कम हुन थाल्यो, नेचरसँग नजिक भएको भने चाहिँ यो हो कि। यहाँतिर चाहिँ यस्तो दामी जङ्गल छ होइन, अनि यहाँ चाहिँ फोहोर फालेर छ कि मान्छेले कस्तो नराम्रो देखियो। गाइज नेचरसँग नजिक होइन, पुरै नेचरभित्रै घुसिरहेको छु म होइन। पुरै निगालोले बाटो ढाकेको रहेछ। पोहोर आउँदा चाहिँ यो एरियामा झन् धेरै झ्याउकिरी थियो कि, यसपालि चाहिँ रहन्छ, क्या खुसी लाग्यो। फाइनली पहिलो रोड भेट्यो होइन, आयो क्या रिलिफ भयो कि। यहाँ चाहिँ अलि राम्रो ठाउँ रहेछ, त्यही भएर बसेँ। जहाँ पाए बस्दा चाहिँ जुकाहरू लाग्दिन सक्छ, त्यो झाडीहरूमा बस्नु हुँदैन। उ त्यहाँबाट माथि जाने बाटो छ, रोटे रोड जाँदा नि हुन्थ्यो, तर रोटे रोड जाँदा चाहिँ लास्टै घुमाउरो पर्छ बाटो। अनि तपाईँहरू यहाँ राइड आउनु चाहनुहुन्छ भने चाहिँ अफ रोड राइडको लागि चाहिँ बबाल ठाउँ हो यो, विशेष गरी चाहिँ हाइकिङकै लागि आउँदा हुन्छ। म चाहिँ यहाँबाट अब माथि लाग्छु है त। अब यहाँदेखि माथि अर्को रोड भेटिने ठाउँसम्म चाहिँ लास्टै घना जङ्गल छ क्या यो चाहिँ। अब चाहिँ म फुल्ली गीत बजाएर हल्ला गर्दै जान्छु। पुरै ओडारभित्र हिँडा जस्तो फिल भइरहेछ। फाइनली अर्को रोडमा आइपुगिसक्यो। फुलचोकी कति किलोमिटर नै मेटाइदिएर रहेछ कि, यो बाटो हरामीहरू नि हिँड्दा रहेछन्। यहाँबाट आएर चाहिँ फेरि यतापट्टि लाग्नुपर्ने छ होइन। अब यो हाइकिङ जाँदा चाहिँ सकेसम्म यस्तै हाइकिङ ट्रायलबाट हिँडेर राम्रो, यो रोडबाट हिँडेर त कहिले कहिले सिँढीवाला बाटोमा चाहिँ फुल्ली ट्रस्ट गरेर हिँड्दा हुन्छ कि, कुनै प्रब्लमै हुँदैन। सिँढीवाला बाटो चाहिँ सिधै माथि फुलचोकीको पिकमै जाने हो। जङ्गल त जे होस् फेसिनेटिङ छ नि त। यो जङ्गलमा हिँड्दाखेरि सूर्य देवतालाई घाम नलाग्ने बनाइदियो है भन्नै पर्दैन कि, अटोमेटिक रूपले छेक्छ। यहाँ आउँदाखेरि विशेष गरी इन्द्रदेवलाई चाहिँ एकदम प्रार्थना गरेर हे भगवान् आज पानी नपारिदिनु भनेर प्रार्थना गरेर आउनुपर्छ। म त मेन मनसुनमा आइरहेको छु गाइस। हिजो नि दिनभरि पानी पऱ्यो, आज पनि पानी पर्ने सम्भावना छ। माथि माथि कुहिरोहरू पनि लागिरहेको रहेछ, दौडिँदै बोल्न गाह्रो हुने कि, बरु अलि माथि गएर बोल्छु है त। फाइनली फेरि एउटा रोड आइसक्यो। यस्ता रोडहरू चाहिँ धेरै इन्काउन्टर हुन्छ, तपाईँहरू चाहिँ हतोत्साहित नभइकन सरासर अघि बढ्नु होला है। तीव्र गतिमा अघि बढेको बढे। अहिले चाहिँ पुरै अन्धकारवाला जङ्गल आइपुग्यो गाइज, नजापो भन्छ त रुखले त। म्यापको अनुसार चाहिँ म अहिले यहाँ छु अनि पुग्नु पर्ने फुलचोकीको डाँडा चाहिँ यहाँ हो। अनि म चाहिँ आज यहाँदेखि हिँडेर आएको, आधा बाटो त लगभग नागिसकेको रहेछ। 10:30 हुन आँट्यो, 10:30। म तलबाट 10 बजे हिँडेँ भने 9 बजे चाहिँ हिँडेर चाहिँ अरे अरे स्क्याम भएछ त गाइज। मैले यो घडीमा हेरेँ राम्रोसँग, अरे राम्रोसँगै हेरिन्छु कि म, पुरै एक्साइटेड थिएँ होइन। पुरै 9 बजेलाई त 10 बजे भन्ने रहेछ त म त। अहिलेसम्म त म पुरै भ्रममा रहेछु नि त। अनि यहाँ आएर सरप्राइज पाइयो। अहिले माथि माथि चाहिँ कुहिरोहरू लाग्न थालिसकेको रहेछ। यहाँ चाहिँ हल्का पार्सियल्ली लागिरहेछ। अब तलको जस्तो त्यस्तो घना जङ्गल छैन यहाँदेखि माथितिर चाहिँ। अनि यो पहिरोहरू चाहिँ पोहोर दसैँमा लड्या हुनुपर्छ। पोहोर दसैँमा त पुरै बवालै भयो नि। खाजा खाँदै हिँड्न चाहिँ गाह्रो हुँदो रहेछ, त्यही भएर म चाहिँ यहाँ बसेर खाएको। यहाँ चाहिँ एकदम रमाइलो ठाउँ रहेछ है, यस्तो दामी मजा आइरहेछ, चराको चिरबिरहरू पनि सुनिरहेको छु होइन। क्या पिसफुल इन्भाइरोमेन्ट छ नि त यहाँ त। तल झ्याउकेटीले डिस्टर्ब गरिरहेको थियो, यहाँ चाहिँ फुल रिल्याक्सिङ छ क्या। त्यही भएर म अहिले चाहिँ बिस्तारै आनन्दले हिँडिरहेको छु। तल चाहिँ दौडी दौडी आएको। तलको भिडियोमा त तपाईँहरूले देखिरहनु भएको थियो, पुरै पसिन पसिन भएर दौडिरहेको थिएँ नि त म। स्केरी भाइब आइरहेको थियो कि तल चाहिँ। गाइज म चाहिँ त्यहाँ बसेर खाजा खाँदै थिएँ, अनि यहाँ यसो हेरेँ ऐँसेलु पाकिरहेको रहेछ कि यहाँ। ओहो मेरो हाइटले नभेट्ने रहेछ त, के गर्ने होला। फाइनली यति ऐँसेलु हात पऱ्यो, यति भयो भने चाख्न पाइयो नि। जङ्गलतिर पाएको फलफुल पखालिरहनु जरुरी हुँदैन, चोहो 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 भन्ने खाने हो। अहिले त लास्ट बाक्लो कुहिरो लाग्यो गाइस, यहीँको त्यहीँ पनि नदेखिने भएको। भिजिबिलिटी त पुरै लो छ क्या, 15-20 मिटरभन्दा पर के छ के देखिँदैन। एकचोटि खुल्दियो भने चाहिँ उता काठमाडौँ हेर्नु पाइन्थ्यो। अब यो बर्खाको बेलामा के खुल्ला र, होस् मलाई हेर्नु छैन। सिनेरीको चाहिँ एक्सपेक्टेसनै नगरौँ गाइज। ओए ऐँसेलु यार, रोडकै छेउमा यहाँ यस्तो रहेछ, तल त्यत्रो मरिमेट्यो, यस्तो धेरै ऐँसेलु फलाएर रहेछ। एकछिन ऐँसेलु खाने काम भइरहेको छ गाइज, ठुल्ठुला छानेर खाने हो, धेरै फुर्सद छैन। पानी पर्ने छाँटकाँट देखाइरहेको छ, हल्का छिट्या जस्तो भइरहेछ गाइज। यहाँ चाहिँ ओडार जस्तो रहेछ, पानी पऱ्यो अनि छाता छैन भने चाहिँ यहाँ आएर बस्दा हुन्छ है। अनि यहाँ चाहिँ प्रेयर फ्ल्याग्सहरू चाहिँ लास्टै धेरै टाँगेको छ, बाटैभरि छ। नेगेटिभ इनर्जीले असर गर्दैन गाइज, यहाँ फुल्ली आनन्दले ढुक्क भएर हिँड्दा हुन्छ। फाइनली जे नहुनु पर्ने त्यही हुन थाल्यो, पानी पर्न थाल्यो, सिमसिम भइरहेछ। ठुलो पऱ्यो भने चाहिँ छाता निकाल्ने हो, नत्र यति सानोमा त म निकाल्दिनँ, त्यो त मेरो शरीरको तापले उडाइदिन्छ। गाइज अहिले चाहिँ पानी ठुलै छिट्याउनु थाल्यो। अनि त्यहाँ तल चाहिँ दुईजनाले टिमुर टिप्दै रहेछन्। मलाई चाहिँ टिमुर कस्तो हुन्छ थाहा थिएन, टिमुर चाहिँ यस्तो हुँदो रहेछ। पानी पऱ्यो गाइज, पानी पऱ्यो, पुरै भिजाउने भयो क्या, यस्तो बाछिटाले भिजिन्छ क्या अब जसरी नै। म चाहिँ यो रुखमा आइपुगिसकेँ। यो रुखको विशेषता चाहिँ के छ भने धोत्रो परेर पुरै पालै परिरहेको छ क्या, धोत्रो परेर खोक्रो भएको रुख, तर मर्या छैन क्या अझै पनि। यहाँबाट चाहिँ उतापट्टि वारपार देखिन्छ, अनौठो छ क्या यो रुख चाहिँ, यो कसरी भयो यस्तो। गाइस फाइनली म चाहिँ यो ठाउँमा आइपुगेँ। मेन रोड चाहिँ यहाँबाट यता जान्छ, हामी चाहिँ यहाँबाट यता लाग्नुपर्छ। यो छाता समाउनु कस्तो गाह्रो भइरहेको छ। यहाँ चाहिँ एउटा मन्दिर जस्तो रहेछ, क्या सही रहेछ क्या, क्या दामी आकृति बनाएर छ है। यसो आशीर्वाद दिउँ, के को मन्दिर हो थाहा छैन, जो भगवान् भयो नि खुसी हुनु भन्ने होइन, यहाँबाट अघि बढ्ने। अनि यहाँदेखि चाहिँ अब त्यही हो, 15 मिनट जतिमा चाहिँ पुगिन्छ। अब जे होस् मलाई 3 घन्टा आधा लाग्ने भयो, तर सरासर आएको भए म 2 घन्टा आधामा आइपुग्ने रहेछु। पानी चाहिँ अझै पनि परिरहेछ मसिनो मसिनो, त्यही भएर छाता ओढिरहेको छु। जुत्ता हल्का चिसचिसो फिल भइरहेछ, त्यही भएर हल्का अनकम्फर्टेबल भइरहेछ क्या अहिले। गाइज अहिले चाहिँ हामी म्यापको अनुसार यहाँ छौँ, अनि फुलचोकीको पिक चाहिँ यहाँ हो, लगभग हामी आइपुगिसक्यौँ। अनि यो ठाउँमा चाहिँ हामीले पोहोर कटर तासेर खाएको थियो प्रवीण अङ्कलले र मैले। प्रवीण अङ्कल हेर्दै भए कमेन्टमा वाउ भन्नु। पोहोर चाहिँ यहाँ पुरै कुहिरो लागेको थियो, खासै केही देखिएको थिएन। अनि यसपालि चाहिँ त्यहाँ पारीको डाँडाहरू अलिअलि देखिने भएर रहेछ। गाइज यहाँ चाहिँ हाई टेन्सन लाइनको नाङ्गो तार यहीँ नजिकै रहेछ है। सो यहाँ हिँड्दाखेरि चाहिँ अलि होस पुर्याएर हिँड्नु। फाइनली अन्तिमचोटि रोडमा आइपुग्यो। यहाँदेखि चाहिँ अब टावरसम्म, मतलब त्यहाँको पिकसम्म चाहिँ लगातार रोड छ। फाइनली we did it है त गाइज। पिसफुल एरिया। गाइज म चाहिँ पिकबाट यहाँ तल फर्किसकेँ। यहाँ चाहिँ होटल रहेछ, खाजा नास्ता गर्ने ठाउँ रहेछ, आज चाहिँ बन्द भएर रहेछ। जे होस् यहाँ विकेन्डहरूमा आउने हो भने चाहिँ खुल्छ होला, आज चाहिँ खुल्ला रहन्छ। आज मान्छे धेरै आउँदैनन् रे नि त, धेरै जस्तो मान्छे चाहिँ यहाँ शुक्रबार शनिबार आइतबार आउने रहेछन् कि। त्यहाँ तल टिकट काउन्टरमा दिदीले भन्दै हुनुहुन्थ्यो, आज तिमी एक्लै हुन्छ भाइ भन्थे, ठ्याक्कै एक्लै भइयो होइन। मेरो एक्लै आउने च्यालेन्ज थियो, आफूले आफूलाई दिएको थिएँ। 60% कम्प्लिट भयो। अब फर्किनु छ त्यत्रो बाटो, पानी पऱ्यो होइन, बिहान त पानी परेको थिएन, अब चिप्लिनु सक्ने सम्भावना छ है। फर्किँदाखेरि झन् धेरै स्ट्रगल हुनेवाला छ मेरो। म चाहिँ त्यहाँ एकछिन खाजा खाएँ अनि पानी रहन्छ कि भनेर कुरेर बसेँ, पानी रहने छाँटकाँटै देखाएन है। अनि म चाहिँ निस्किसकेँ, तीव्र गतिमा दौडिँदैछु गाइज। क्या सही छत्रे रुख रहेछ यार यो। अनि यो रुखमा यस्तो कलर लाउनुको अर्थ के हो गाइज, यो कसैलाई थाहा छ भने कमेन्टमा भनिदिनु है। पुरै रोडमा बागमती बगिरहेछ। यहाँ माथिको हाम्रो नेपाल आर्मीको ब्यारेकबाट कसैले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो भलहरू काटेर चाहिँ रोडमा पानी नबग्ने वातावरण बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु है। यति चाहिँ गरिदिनु होला, सरकारबाट त आश छैन, तपाईँहरूबाट अलिअलि आश थियो। बाई बाई बडो रुख। यहाँबाट चाहिँ हल्का सिनेरीहरू देखिरहेको छ काठमाडौँ साइडको। भाग्यमा यति नै रहेछ आज सिनेरीको नाममा चाहिँ, तर एडभेन्चर चाहिँ एकदम बबाल भयो। क्या सही फुल फुल्याएर छ, मनले मानेन, एउटा त टिप्दा मैले। यहीँसम्म थियो आनन्दको रोड, अब यहाँबाट चाहिँ यस्तो छ बाटो, कस्तो जाउँ कि नजाउँ जाउँ कि नजाउँ भइरहेको कि। अनि पानी पऱ्यो होइन, जुका नि सलबलाइरह होला अहिले त। अब जुकाले चाहिँ भरपुर टोक्ने भयो। पुरै बाटोमा ध्यान दिएर हिँड्नुपर्छ गाइज, नत्र भिजिन्छ चिप्लिन्छ गाइज। यहाँबाट फेरि नेचरभित्र घुस्रिनु पर्ने हुन्छ है, लास्टै घना जङ्गल। फाइनली म चाहिँ यो ठाउँमा आइपुगेँ। यो चाहिँ हाम्रो लास्टचोटि हो रोड इन्काउन्टर हुने। यहाँबाट चाहिँ रोड भेटिँदैन, सिधै तल नौधारा मन्दिर पुगिन्छ। लास्ट गर्मी भयो गाइज, यहाँ छाताले हम्केर बसिरहेको छु। अब यहाँ एकछिन बस्ने, अनि यहाँबाट तीव्र गतिमा नअटिकन सिधै तल पुग्नुपर्छ, त्यही भएर थकै मारिरहेको छु। अहिले चाहिँ हल्का गाह्रो भएको हो कि जस्तो फिल भइरहेको छ कि, तर सोचे जति गाह्रो भएन गाइज मलाई यसपालि। किन हो योभन्दा अघिल्लोचोटि आउँदा त यति गाह्रो भएको थियो कि, यति गाह्रो भएको थियो कि कुरै नगरौँ कि। आजको एउटा मेन प्रब्लम चाहिँ के हो भने मम्मीलाई मैले गोदावरी आउँछु भनेर आएको यता है। कसम यो भिडियो अपलोड गरेर लगभग 1 घन्टाभित्रमा मलाई मम्मीको कल आउँछ है, यहाँ एक्लै आएको भनेर यस्तो गाली खान्छ कि अब कुरै नगरौँ कि, अब त्यसको लागि अहिले प्रिपेयर हुँदैछु। तर जसले जेसुकै भनोस् होइन, यस्तो ब्युटिफुल छ कि यो ठाउँ है, ब्युटी एन्ड the Beast भने जस्तै कि लास्ट ब्युटिफुल छ क्या यो ठाउँ चाहिँ। यो ठाउँमा चाहिँ एक न एकचोटि चाहिँ आउनु क्या, एक्लै नआए नि कमसेकम साथीहरूसँग मात्रै भयो भने आउनु। यो छाताले उडाउनु खोज्दो रहेछ। जुत्ता चिप्लो नभए नि होस पुर्याएर हिँडेन भने चाहिँ चिप्लिन सकिन्छ, त्यही भएर होस पुर्याएर हिँड्दैछु। फाइनली म चाहिँ नौधारा मन्दिर आइपुगेँ। यहीँ अगाडि हो नौधारा मन्दिर चाहिँ। जे होस् आजको ट्रेक सफल भयो, केही भएन, त्यति धेरै थकै पनि लागेन, जुका पनि लागेन, चिप्लिँदा पनि चिप्लेन होइन, एकदम ओपी भयो आजको एक्सपिरियन्स। एक्लै हिँड्नुको मजै बेग्लै छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ कि। Finally we did it guys, we होइन I did it guys. अहिले चाहिँ ठ्याक्कै 4 बज्नलाई 10 मिनट बाँकी छ। बिहान म यहाँबाट 10 बजे हिँडेँ भने ठाने 9 बजे चाहिँ हिँडेको छु। घडी हेर्नु नि आउँदैन यार मलाई, के भयो म थुक्क। ब्याचलर थर्ड इयरको बोर्ड इक्जाम आउनु लाग्यो मान्छे म। गाइज म चाहिँ फाइनली गोदावरीबाट बाइक लिएर हिँडिसकेँ। हेलमेट छोडेको ठाउँबाट टक्क हेलमेट उठाइयो, बाटो ल्याइयो होइन। खुट्टा चाहिँ हल्का दुखिरहेको छ, बाइक चलाउने कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेछ क्या। अब चाहिँ डाइरेक्ट म घरतिर लाग्छु है त। फाइनली म चाहिँ घर आइपुगिसकेँ। यही थियो मेरो आजको स्ट्रगल। तपाईँहरूलाई पनि यस्तै स्ट्रगल गर्नु मन छ भने चाहिँ Phulchoki is the one of the best place होइन। आजको लागि चाहिँ यति नै गरौँ। होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यसलाई बिदा हुन्छु। हस्त, जय नेपाल। एउटा जुका लगाएको चाहिँ रहेछ तर टोक्नु भ्याएको रहन्छ यसलाई, लज्जा त।